सम्पूर्ण कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आज यो 24औं दिनको कक्षामा म नेपाली विषय शिक्षक हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले यसभन्दा अघिल्ला कक्षामा, अझ अघिल्ला कक्षामा विभिन्न कुराहरूको अध्ययन गरौँ। हाम्रा पाठसँग सम्बन्धित भएर यसमा भएका कुराहरूलाई बुझ्दै, जानकारी लिँदै त्यसमा भएका अभ्यासहरूको बारेमा समेत हामीले चर्चा गऱ्यौँ। हामीले यो पुस्तकको पाठ 1, पाठ 2 र पाठ 3 मा भएका सम्पूर्ण कुराहरूलाई हामीले अध्ययन गरिसकेका छौँ, अभ्यासहरूको बारेमा चर्चा गरिसकेका छौँ र आज हामी त्यसरी सरासर जाँदा पाठ 4 पढ्नु पर्थ्यो भाइ बहिनीहरू, तर हामीले के गरेका छौँ भने कोर्सलाई विभाजन गरेका छौँ। हाम्रो पाठ्यक्रममा दिएको सम्पूर्ण पाठहरूलाई विभाजन गरेर कुन बेला कति पढाउने भनेर विभाजन गरिएको छ। सोही विभाजन अनुरूप अहिले पढाउनु पर्ने पाठमा पाठ 4 र पाठ 5 परेको छैन। त्यसकारण हामी आज पाठ 1, 2, 3 पढिसकेपछि पाठ 6 मा प्रवेश गर्दैछौँ। बुझ्नुहोला भाइ बहिनीहरू, यो हामीले अघिल्लो वर्ष, अझ अघिल्लो वर्ष जसरी हामीले कोर्सलाई डिभिजन गर्थ्यौँ, कोर्स डिभिजन गरेर अहिले पढ्नुपर्ने, फेरि पढ्नुपर्ने, फेरि पढ्नुपर्ने गरेर हामीले चाहिँ जुन पाठ्यपुस्तकमा दिएका पाठहरूलाई विभाजन गरेर अध्ययन गर्थ्यौँ, त्यस्तै गरी यो वर्ष पनि विभाजन गरिएको छ। त्यही विभाजन अनुरूप हामी पाठ 6 मा सिधै प्रवेश गर्दैछौँ भाइ बहिनीहरू। पाठ 6 मा मैले यहाँ लेखिदिएको छु, नैतिक दृष्टान्त शीर्षकको कविता रहेको छ, जसका रचयिता कवि शिरोमणि लेखनाथ पौड्याल हुन्। नेपाली काव्य जगतका होनहार प्रतिभा, नेपाली कविता क्षेत्रका एक विशिष्ट आफ्नो अलग्गै महिमा र महत्त्वलाई छोड्न सफल व्यक्तित्व हुन् लेखनाथ पौड्याल, जसले नेपाली कविताको क्षेत्रमा गरेको योगदानको उच्च कदर गर्दै तत्कालीन श्री 5 को सरकार, अहिले नेपाल सरकार भनिन्छ भाइ बहिनीहरू, तत्कालीन श्री 5 को सरकारबाट 2008 सालमा उनलाई कवि शिरोमणिको उपाधि समेत दिइएको थियो। शास्त्रीय छन्दमा परिष्कारवादी मूल्य मान्यतालाई अवलम्बन गर्दै उत्कृष्ट कविताहरू रचना गर्ने कवि शिरोमणि लेखनाथ पौड्याल नेपाली साहित्यका, नेपाली कविता जगतका वास्तवमै एक प्रतिभाशाली व्यक्तित्व हुन्। भानुभक्त आचार्यपछि महाकवि लक्ष्मीप्रसाद देवकोटा युगसम्मको बीचको समयमा उनी 1941 सालमा जन्मिए अनि 2022 सालमा मरे। यो समयमा उनले नेपाली काव्य जगतको आफ्नो सानै उमेरबाट श्रीवृद्धिमा जे जति योगदान पुर्याए त्यो वास्तवमै नेपाली साहित्यका लागि अति नै महत्त्वपूर्ण मानिन्छ। आउनुहोस् भाइ बहिनीहरू, धेरै यिनको कविको बारेमा जान्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू कति छ कति, म त्यो तपाईँलाई यो विषयसँग कक्षा 7 को एउटा नैतिक दृष्टान्त कवितासँग सन्दर्भित भएर कवि शिरोमणि लेखनाथ पौड्यालको जीवनीको सम्पूर्ण पक्षको बारेमा चर्चा गर्न गाह्रो छ। तापनि छोटकरीमा तपाईँलाई आवश्यक पर्ने जति कुराहरू मैले संक्षेपमा राख्न चाहन्छु। कवि शिरोमणि लेखनाथ पौड्याल, कवि शिरोमणि उनलाई दिएको उपाधि हो 2008 सालमा। लेखनाथ पौड्याल, उनको जन्म विक्रम सम्वत 1941 साल पुस 15 गते कास्की जिल्लाको अर्घौं अर्चले भन्ने ठाउँमा भएको थियो। पिता दुर्गादत्त पौड्याल, कहीँ कतै पण्डित दुर्गादत्त पौड्याल पनि लेखिएको पाइन्छ, नझुक्किनु होला।
माता वसुन्धरा देवी पौड्यालका ज्येष्ठ सुपुत्रका रूपमा उनी जन्मिएका हुन्। उनको शिक्षाको सन्दर्भमा कुरा गर्नुपर्दा भाइ बहिनीहरू, उनी जन्मिएको समयमा अहिलेको जस्तो पढ्ने सजिलो अवस्था थिएन, स्कुलहरू थिएनन्। यसरी बुझ्नुहोस्, तपाईँ हामी जसरी 3 वर्षको पुग्न साथ, 4 वर्षको पुग्न साथ विद्यालय तहको पढाइलाई सजिलो किसिमले प्राप्त गर्ने अवसर पायौँ, त्यो अवस्था थिएन। उनलाई त्यो बेलामा विद्यालय स्तरीय शिक्षाको त्यो ठाउँमा सुविधा नरहेकोले घरमै अक्षर आरम्भ गराइएको थियो। अक्षर आरम्भ भन्नाले पढ्न लेख्न सिकाउने काम उनलाई घरमै गराइएको थियो र उनले 15 वर्षको भइसकेपछि बल्ल काठमाडौँको तीनधारा पाठशालामा गएर उनले अध्ययन गर्नको लागि औपचारिक रूपमा भर्ना भएका थिए। उनी सानैमा त्यो बेला के थियो भने संस्कृत शिक्षा थियो। संस्कृत शिक्षा लिने चलन हुन्थ्यो भाइ बहिनीहरू। त्यसकारण संस्कृत शिक्षामा याद गर्ने, घोक्ने, सुनाउने परिपाटी बढी हुन्थ्यो। उनी विद्यालयमा भर्ना हुनु पूर्व रुद्री, चण्डी जस्ता पाठहरू उनले सरर सुनाउन सक्ने प्रतिभाका थिए। मैले तपाईँलाई त्यो भनिरहँदा अर्को कुरा पनि भन्नुपर्छ। यसै सन्दर्भमा उनले संस्कृत विषयमै संस्कृतमा मध्यमासम्मको अध्ययन गरे काठमाडौँको उक्त तीनधारा पाठशालामा र मध्यमाको फाइनल परीक्षा दिने व्यवस्था नेपालमा थिएन। नेपालमा नभएकोले उनी यसको मध्यमा तहको फाइनल परीक्षा दिनलाई बनारस गए र बनारस गएर मध्यमाको परीक्षा दिए। दुर्भाग्यवश उनी उक्त परीक्षामा अनुत्तीर्ण भए, फेल भए, पास भएन। त्यसपछि उनले आफ्नो अध्ययनलाई, आफ्नो लेखनलाई निरन्तरता दिए। निरन्तरता दिएको परिणामस्वरूप आज हामी यसरी उनलाई इतिहासको पानामा देख्दै उनको भौतिक शरीर नरहे पनि उनका कविता कृतिहरूलाई उच्च स्तरीय कविता कृति मान्दै हामी अध्ययन गरिरहेका छौँ। उनको बाल्यकालको सन्दर्भमा कुरा गर्ने हो भने भाइ बहिनीहरू, उनी बाल्यकालमा आफ्ना काका पितृप्रसाद, काकाको नाम पितृप्रसादसँग गाईबस्तु हेर्न जङ्गलमा जान्थे। कहाँदेखि उनको चाहिँ अब यो लेखनको प्रेरणा हौसला सुरुवात भयो त भन्ने कुरा अलिकति म तपाईँलाई थोरै बताइदिन चाहन्छु। आफ्ना काका पितृप्रसादसँग उनी गाईबस्तु चराउन वन जङ्गल जाँदै गर्दा काकाले कविता रचना गर्थे र उनलाई जा बाबु लेखनाथ, तैँले गाई हेर, म यहाँ कविता लेख्छु भनेर उनी कविता रचना गर्थे। उनलाई गाईबस्तु हेर्न पठाउँथे। एकपटकको कुरा हो, काकाले लेखेको कविता उनले स्वर हालेर मजाले पढे। उनले पढेको सुन्दा काका पनि अचम्म भए, अचम्मित भए र अहिले त धेरै पढ्छ क्या, धेरै गर्छ क्या भन्ने जस्तो मानेर, ए तँ जस्तो फुच्चेले कविता पढ्ने हो, जा गाईबस्तु हेर, तैँले कविता भनेको के हो बुझ्दैनस् भनेर उनलाई हकारेर फेरि गाई हेर्न पठाइदिए। त्यसपछि उनको मनमा गहिरो छाप पर्यो, म पनि कविता लेख्नुपर्छ, काकाले मलाई यस्तो भन्नुभयो, मैले पनि यो क्षेत्रमा राम्रोसँग दखल राखेर मैले एउटा आफ्नो नामलाई एउटा उचाइमा पुर्याउनुपर्छ भन्ने सोच त्यहीँबाट उनले हौसला प्रेरणा स्वरूप आफ्नो जीवनलाई अगाडि बढाउँदै गए र आजको मितिमा आइपुग्दा हामीले यसरी अध्ययन गर्ने अवस्थामा उनको नाम, उनको योगदान, उनको काम, उनका कृतिहरूलाई हामी अध्ययन गर्दैछौँ। भाइ बहिनीहरू, संस्कृतमा मध्यमासम्मको अध्ययन गरे। उनलाई 2008 सालमा कवि शिरोमणिको उपाधि दिइयो, नेपाली साहित्यमा पुर्याएको योगदानको कदर गर्दै। त्यसै गरी उनलाई सम्मानको कुरा गर्ने हो भने 2011 सालमा उनलाई रथयात्रा गराइयो। 2019 सालमा उनको तस्बिर अङ्कित हुलाक टिकट प्रकाशित गरियो। 2026 सालमा यो मृत्युपछि हो, उनलाई त्रिभुवन पुरस्कारद्वारा सम्मान गरियो र यति मान सम्मान पाएका व्यक्ति कवि शिरोमणि लेखनाथ पौड्यालको अब यहाँ तपाईँको पुस्तकमा लेखिएको छ थुप्रै काव्यकृतिहरू, लालित्य भाग 1 र 2 कविता सङ्ग्रह, रीति विचार, बुद्धि विनोद, सत्यकली संवाद आदि खण्डकाव्य, तरुण तपस्वी नव्य काव्य, भर्तृहरि निर्वेद, लक्ष्मी पूजा शीर्षकका नाटक लगायतका थुप्रै काव्यकृतिहरू प्रकाशित भएका छन्। यो तपाईँको पुस्तकमा पनि उनका कृतिहरूको नाम दिएको हुनाले मैले यहाँ उल्लेख गरिन। यस्ता व्यक्ति कवि शिरोमणि लेखनाथ पौडेलको निधन मृत्यु 2022 साल फागुन 7 गते देवघाटमा भएको हो। उनका कविताको सन्दर्भमा कुरा गर्ने हो भने उनी परिष्कारवादी कवि हुन्। उनको कवितामा परिष्कार मिलाएर चिटिक्क लेखिएको पाइन्छ। उनले नेपाली कवितालाई आधुनिकतातर्फ प्रवेश गराउन महत्त्वपूर्ण योगदान दिए। त्यसै गरी नैतिक मूल्यलाई महत्त्व दिएर कविता लेख्ने कवि हुन् उनी। छन्दमा कविता रचना गर्छन् उनी। छन्दमा भनेको कविता लेख्ने पनि नियम हुन्छ भाइ बहिनीहरू, उक्त नियममा उनको कवितामा बौद्धिकता पाइन्छ, देशप्रेम पाइन्छ, मानव प्रेम पाइन्छ, समाज सुधारको आग्रह पाइन्छ, नैतिकता हार्दिकता पाइन्छ लगायतका धेरै कुराहरू उनका कवितागत प्रवृत्ति अन्तर्गत पर्दछन्। भाइ बहिनीहरू, अवश्य पनि तपाईँले मैले यति भनिसकेपछि कवि शिरोमणि लेखनाथ पौडेलको संक्षिप्त जानकारी लिइसक्नुभयो होला भन्दै मैले तपाईँलाई पुनः अर्को कक्षामा नैतिक दृष्टान्त कवितालाई सस्वर वाचन गर्नेछौँ, यसको भावबोध गर्नेछौँ, लयबोध गर्नेछौँ भन्दै आज तपाईँले कवि शिरोमणि लेखनाथ पौडेलको बारेमा आफूले बुझेका कुराहरू एक अनुच्छेद लेख्नुहोस् भन्ने प्रश्न तपाईँको गृह कार्यको रूपमा छोड्दै आजको यो 24औं दिनको कक्षालाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।